नेपाल सम्भावनै सम्भावनाको मुलुक हो भन्नुमा कुनै दुई मत नै छैन। यहाँको प्राकृतिक सुन्दरता, भौगोलिक बनावट र लुप्त बहुमूल्य खानी र स्रोतहरू अझै उजागर हुन नसक्नु यस मुलुकको दुर्भाग्य रहेको छ। नेपालमा यति धेरै सम्भावना हुँदाहुँदै पनि देश आर्थिक स्तरमा पछाडि पर्नुमा भने यहाँको राजनैतिक अस्थिरता र राजनैतिक नेतृत्वको गैरजिम्मेवारीपन मुख्य कारण रहेको छ। नेपालमा अनगिन्ती सम्भावनाहरूमध्ये यही स्थानीय रूपमा पाइने कच्चा पदार्थहरूबाट निर्मित वस्तु उत्पादनलाई प्रदर्शनमा राख्नुभएका केही नेपाली युवा उद्योगी व्यवसायीहरूसँग हामी कुरा गर्न गइरहेका छौँ, जो नेपाल सरकारको निर्णय र सहयोगको पर्खाइमा आफ्ना हजारौँ सपना, हजारौँ योजना र देशप्रतिको प्रेम बोकेर पर्खिरहेका छन्।
यो चाहिँ हेम्पको डाँठ, यो डाँठबाट चाहिँ हामीहरूले यो गाँस बनाएका छौँ, यो प्लास्टिक बनाएका छौँ, यो लेदर बनाएका छौँ। यो प्लास्टिक पनि हेम्पकै हो। यो चाहिँ हजुरको बायोडिग्रेडेबल प्लास्टिक हो। यो पनि हजुरको हेम्पको प्यानल हो। हेम्पको हामीहरूले ब्रिक पनि बनाउन सक्छौँ। यो ब्रिक चाहिँ कस्तो हुन्छ भन्दाखेरि राम्रो इन्सुलेटर हुन्छ, जसरी माटोको घर जस्तै हुन्छ, चिसोमा तातो, तातोमा चिसो बनाउने र जुन कन्क्रिट घरहरूले चाहिँ हिट स्टोर गरेर राख्छ नि, त्यसरी लाएर चाहिँ यसले गर्दैन, त्यसले अझै वातावरणलाई अझै स्वच्छ बनाउँछ। अर्को चाहिँ यो हेम्पको फाइबर भयो। यो फाइबरबाट चाहिँ हामीले यो धागो बनाएको छौँ। यो चाहिँ हामीले पल्लोको पनि बनाएका छौँ।
होइन, यो बिक्री होइन, यो जुन हाम्रो खास हाम्रो ल्यापटपहरू भयो, यो हाम्रो एआई रिसर्च सेन्टर हो।
यसबाट चाहिँ हामीले विभिन्न खालको फेब्रिकहरू बनाएका छौँ। हामीहरू हजुरहरूले अहिले यो कपडाहरू युज गर्नुभएको छ, प्रायः कपडाहरू चाहिँ बाहिरकै मटेरियलबाट बनेको हुन्छ।
हामी एआई युज गरेर चाहिँ हाम्रो यहाँको प्रब्लम सल्भ गर्छौँ। यो हाम्रो एउटा स्टार्टअप हो जहाँ चाहिँ हामीले मोबाइलको जुन हामीले देख्छौँ नि, त्यसको बेसिसमै जेनेरेट गरेर मोबाइल
सो हाम्रो एउटा अभियान चाहिँ के छ भन्दाखेरि राष्ट्र आत्मनिर्भर अभियान, घाँस बाँस कपास अभियान। सो घाँस को लागि हामीहरूको अर्को प्रोजेक्ट छ। बाँस र कपास चाहिँ हजुरले यहीँ देख्न सक्नुहुन्छ। यो कपास पनि हजुरको नेपालमै उत्पादन भएको हो। यो जुत्ता पनि हजुरको नेपाल यो गाँजाबाटै भएको हो। सो यो सबै कुराहरू छ। यो चाहिँ हामीहरूको रिसाइकल पेन्सिल हो। हामीहरूले यो पेपर वेस्टहरूबाट चाहिँ यो पेन्सिलहरू बनाउँछौँ। हामीहरूको अर्को एउटा अभियान भन्दाखेरि चाहिँ यो घरेलु ब्याग अभियान भनेर छ। 2.5 अर्बदेखि 3 अर्बसम्मको चाहिँ हामीहरूले स्कुल ब्यागहरू अहिले इन्डिया र चाइनाबाट इम्पोर्ट गर्छौँ। सो हामीहरूले चाहिँ यो ब्यागहरू मात्रै हरेक स्कुलमा युज गर्यो भने चाहिँ के हुन्छ, यो 600 रुपियाँ 650 रुपियाँ जति पर्छ। यो ब्याग मात्रै युज गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि बच्चाहरूले व्यवहारिक ज्ञान पनि पाए, आफ्नो माटोको पनि उनीहरूलाई झन् माया हुने भयो, उनीहरूले यो उद्यमी पनि बन्न सिक्ने भए। त्यो बाहेक चाहिँ 2.5 अर्ब हामीहरूले बाहिर जुन हामीहरूको 1:13 इम्पोर्ट एक्सपोर्ट रेसियो छ, त्यसलाई चाहिँ हामीहरूले अझै कम पनि न्यूनीकरण पनि हामीहरूले गर्न सक्छौँ। सो यसरी लाएर चाहिँ हामीहरूको हरेक प्रोजेक्टहरू, हरेक प्रोडक्टहरू कस्तो छ भन्दाखेरि वातावरणलाई सपोर्ट गर्ने, समाजलाई सपोर्ट गर्ने र एउटा राष्ट्रलाई सपोर्ट गर्ने। अब हामीहरू यो मेरो नाम चाहिँ प्रतीक कार्की। हामीहरूले चाहिँ यो इन्डस्ट्रीहरू कति नेपालमा पनि छ, अझै हामीहरू यो इन्डस्ट्री बनाउन चाहन्छौँ, हामीहरू यहाँ लगानी पनि गर्न चाहन्छौँ, तर हामीहरू वातावरणको लागि कुरिरहेछौँ। अहिले वातावरण नभएको कारणले गर्दाखेरि धेरै हामीहरूले मेहनत गरेर बुझाउन खोज्दाखेरि पनि एउटा सङ्कुचित विचार, एउटा स्टेरियोटाइप भएको कारणले गर्दाखेरि चाहिँ हामीहरू अहिले बाहिर कतिवटा इन्डस्ट्री खोल्नको लागि बाध्य भएका छौँ। त्यसैले आफ्नो माटोको त हामीहरूलाई माया छ, आफ्नै माटोमा हामीहरू केही गर्न चाहन्छौँ, तर गर्न दिनु पर्यो हामीलाई। त्यसैले अहिले जुन नीति सरकारले बनाउन लागिरहेको छ, यो नीति चाहिँ निकै नै होमवर्क गरेर बनाउनुपर्छ। किनकि हजुरको क्यानाडामा, युएसमा पनि धेरै अगाडि यो लिगल भइसकेको थियो, तर त्यहाँ धेरै गल्ती उनीहरूले गरे। त्यसैले हामीहरूले उनीहरूको गल्तीबाट सिकेर अनि त्यसपछि त्यस्तो खालको हामीहरूले वातावरण बनाउनुपर्छ। यो हजुरको भाङ्राको दाना, यो भाङ्राको दानाबाट हामीहरूले यो डिफ्रेन्ट कस्मेटिक प्रोडक्ट्सहरू पनि बनाएका छौँ। यो जुन हामीहरूको औषधिजन्य कुराहरू भयो, त्यो भनेको चाहिँ पात र फुलबाट बनाउने हो। पात र फुल चाहिँ अहिले इलिगल नै छ, तर इभन नेपालमा अहिले हजुरको मैले यो ल्याएर देखाइरहेको छु, यो पनि इलिगल हो। यो डाँठको पनि खासै कुनै हजुरलाई लिग्यालिटी छैन। त्यसै कारणले गर्दाखेरि पनि हरेक देशहरू आज अगाडि बढिसके, उनीहरूले नीति बनाइसके। उनीहरूले कस्तो नीति बनायो भन्दाखेरि कसैले चाहिँ बिजनेस हाउसेसहरूलाई मात्रै फाइदा हुने नीतिहरू बनाएका छन्, त्यसै कारणले गर्दाखेरि उनीहरू फेल भए। कसैले चाहिँ के गर्यो भन्दाखेरि किसानहरूलाई फाइदा हुने खालका नीतिहरू बनाए। त्यसैले हामीहरू चाहिँ के चाहन्छौँ भन्दाखेरि नीति किसानहरूको लागि फाइदा होस्, नत्र भने भोलि गएर हामी सडकमा उत्रिनुपर्छ। हामीहरू के चाहन्छौँ भन्दाखेरि देशको समृद्धि चाहन्छौँ, त्यसै लागि हामीहरूले यत्रो मेहनत गरेको हो।
We we win हुनु पर्यो, we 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 win हुनु।
यो पेपर पनि हजुरलाई हेम्पको हो। नर्मली हामीहरूले जुन अरू पेपरहरू युज गरिरहेको हुन्छ, त्यो पेपर पनि कस्तो हो भन्दाखेरि एउटा त उम्रिन पनि धेरै टाइम लाग्छ, उम्रिसकेपछि लास्टमा काट्नु पर्यो, वातावरणलाई पनि हानि हुन्छ। तर यो हेम्प भनेको चाहिँ कस्तो भयो भन्दाखेरि हजुरको छोटो टाइममा झन् बेसी उत्पादन हुने भयो।
4 महिना
त्यसै कारणले गर्दाखेरि यस्तो कुराहरू आज समाजमा त्यो सचेतना छैन, यस्तो खालको प्रोडक्टहरू पनि छ भनेर, यस्तो खालको सोल्युसन पनि छ भनेर म त हजुरलाई सबै कुराहरू दिन रेडी छु यदि जनतालाई फाइदा हुन्छ होइन। तर कस्तो भन्दाखेरि भोलि गएर एउटा दुईवटा नेताको खल्तीमा मात्रै जाने हो भने चाहिँ फेरि हामीहरू त्यसको अगेन्स्टमै छौँ।
बुझिदिने मान्छे चाहियो,
त्यसै कारणले गर्दाखेरि जनताले त बुझेकै छन्, उनीहरू पनि चाहन्छन् एउटा परिवर्तन, तर यो सरकारले पनि बुझ्नु पर्यो हामीलाई वातावरण।
यो हाम्रो सबै उत्पादन यहीँ नेपालमै हुन्छ होइन?
हजुर, धेरै जसो चाहिँ हामीहरूको नेपालमा हुन्छ। यो इन्टेलेक्चुअल प्रपर्टी चाहिँ बेसिकली हामीहरूकै हो, तर आज यहाँ वातावरण नभएको कारणले गर्दाखेरि चाहिँ हामीहरू केही केही उद्योगहरू चाहिँ बाहिर खोल्नको लागि हामीहरू बाध्य भएका छौँ।
विवश छ,
हामीहरू यहाँ हजुरको अर्बौँ लगानी गर्न चाहन्छौँ, तर त्यसको लागि त वातावरण चाहियो।
यो जस्तो हजुरले मलाई जुन प्रडक्टहरू देखाउनु भयो नि, ग्लासहरू
एडभान्स दिएर पनि।
हजुर
होइन, त्यो सबै हाम्रो यहाँ उत्पादन भइसकेको हो कि स्याम्पलको लागि बाहिरबाट मगाउनु भएको हजुरले?
होइन, यो चाहिँ हामीहरूको उत्पादन भइसकेको हो।
ए
हामीहरूले जसरी हजुरको विदेशमा धेरै ठाउँमा दिइ पनि रहेछौँ, अनि त्यो बजारमा जति चाहिन्छ सस्टेनेबल हामीहरूको सप्लाई हुन्छ।
हजुर हजुर
हामीहरूले चाहिँ धेरै त्यसरी लाएर मार्केट गरेका छैनौँ, किनकि अब भोलि गएर आँखा लाग्न सक्छ, अब फुल्ली यो लिगल पनि होइन भन्ने कारणले गर्दाखेरि हामीहरू खास मार्केटिङ नै गर्दैनौँ। आज पनि हामीहरू यहाँ आएको कारण किन भन्दाखेरि नीति बन्दैछ र यो नीतिमा चाहिँ सरकारले पनि बुझ्नु पर्यो, यो हो गाँजा भनेको, हेम भनेको यो हो।
हो हजुर।
मलाई समात्न पाइन्छ अहिले, मलाई त अहिले पुलिसले आएर समात्न पाइन्छ होइन, कहाँबाट यो गाँजा लिएर आयो भनेर।
मैले ब्याग बोकिरहेको छु, लिगल छ हो एकदम, मलाई पनि लैजानुहोस्,
अब यो रिस्क खास देशको लागि मोलेको हो होइन, किनकि किसानलाई फाइदा होस्।
किसानलाई फाइदा होस् भनेर।
मैले त भनिरहेको छु, म त सबै कुरा दिनको लागि रेडी छु जनताको लागि भनेर, तर होइन त्यो खालको वातावरण के पाउँछ त, भोलि गएर त्यो खालको नेतृत्व हुन्छ त जसले आफूभन्दा बियोन्ड सोचेर जनताको लागि काम गर्न सक्छ।
जस्तो अघि अब हाम्रो प्रधानमन्त्रीज्यूले पनि हेरेर जानुभयो होइन, गृहमन्त्रीज्यूले पनि हेर्नुभयो, सायद यो निरीक्षण गर्नुभयो, उहाँले चाहिँ कस्तो खालको कुरा प्रतिक्रिया दिनुभयो हजुरलाई?
पार्टी भन्दा पनि गाजावादी हुनु पऱ्यो क्या।
उहाँहरूले पनि हेर्नुभयो, हेरिसकेपछि उहाँहरूको पनि चेतना अलिकति चाहिँ पक्कै पनि खुलेको छ। तर पनि कस्तो भन्दाखेरि व्यवहारिक रूपमा चाहिँ हामीहरूले पनि हेर्न बाँकी छ। जसरी गृहमन्त्रीज्यूले चाहिँ निकै इन्ट्रेस्टको साथमा हेर्नु भएको छ, भन्नु पनि भएको थियो उहाँले अहिले नीतिहरू बनाउँदै हुनुहुन्छ भनेर, तर त्यो नीति भोलि गएर कसरी लाएर बन्छ भन्ने कुरा चाहिँ हामीहरूले नि हेर्न बाँकी छ।
तपाईँको डब्लुएचओले युएनले पनि 6 महिनादेखि 1 वर्षमा लिगल पुरै रूपमा चाहिँ गर्दै चाहिँ छैन, तर सर्टेन ठाउँमा चाहिँ गर्दैछ युएनले डब्लुएचओले पनि।
जस्तो हजुरले अब यो सामानहरू जुन गाजाको सामानहरू उत्पादन ल्याउनु भएको छ नि, अब यहाँ जस्तो आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्य के अरे वार्षिक उत्सवको अवसरमा ल्याउनु भयो होइन, अनि उहाँ नै गृहमन्त्री हुनुहुन्छ नि त, अनि उहाँ यो ठाउँमा ल्याउनको लागि हजुरले साहस गर्नुभएको कारण चाहिँ हाम्रो गृहमन्त्रीज्यू नै यो पार्टीको अध्यक्ष हुनुभएको कारण, सभापति हुनुभएको कारणले गर्दा हो कि?
वास्तवमा हामीहरू बाहिर आज आएको कारण नै किन भन्दाखेरि प्रचार गर्नको लागि होइन, हामीहरू आएको के हो भन्दाखेरि शिक्षा दिनको लागि हो, किनकि उहाँले नै अहिले बनाउँदै हुनुहुन्छ त्यो नीतिहरू। त्यसै कारणले गर्दाखेरि यो सबै कुराहरू उहाँले बुझ्नुभयो भने, किनकि यो गाँजाको कस्तो छ भन्दाखेरि एउटा हजुरलाई रिक्रिएसनल कुरा भयो, जसरी अब अमेरिकामा अहिले बाटो के अरे हजुरको पसलमै गएर गाँजा उनीहरूले किनेर अनि गाँजा तान्ने त्यो कुराहरू भयो। त्यो कुरा चाहिँ बेसिकली अलिक डेन्जरस पनि छ। त्यो कस्तो भन्दाखेरि हामीहरूको युवालाई बिगार्न पनि सक्छ, त्यसले विकृतिहरू पनि हुनसक्छ। तर अर्को चाहिँ के हो भन्दाखेरि औषधिजन्य कुराहरू भयो, अर्को के भयो इन्डस्ट्रियल कुराहरू भयो, अर्को के भयो वातावरणको कुरा पनि भयो। गाँजा चाहिँ एउटा यस्तो वृक्ष हो जसले चाहिँ वनस्पति हो, जसले चाहिँ अरू कुनै वनस्पति भन्दा पनि बेसी त्यसले वातावरणलाई सफा गर्छ। र आज हामीहरूको देशले कति टन कार्बन बेच्ने भनेर यो वर्ल्ड ब्याङ्कसँग एउटा गरेको छ, उनीहरूले एउटा कन्ट्र्याक्ट गरेको छ, त्योबाट चाहिँ उनीहरूले 5 देखि 10 डलर पाउँछ। तर कस्तो भन्दाखेरि त्यो वास्तवमा धेरै कम पनि भयो। अब बिचमा कतिजनाले कमिसन लियो के लियो हामीहरूलाई थाहा छैन।
तर कस्तो भन्दाखेरि यो गाँजा आज जसरी यत्रो आग लागि भएको छ ठाउँ ठाउँमा, जङ्गल जङ्गलमा हामीहरूले यो गाँजा उमार्यो भने अब दाइ पनि हुनुहुन्छ हाम्रो यहाँ, पुलिस दाइ पनि हुनुहुन्छ, दाइ कति ठाउँमा हजुरले त गाँजा फाड्नु पर्ने हुन्छ नि त।
होइन बच्चा
अहिले कस्तो भन्दाखेरि हामीहरूको जुन यो एउटा सम्पत्ति छ त्यो सम्पत्ति हामीहरूले नबुझेको कारणले गर्दाखेरि फाड्नमा हजुरको त त्यतिखेर खाजाको पैसा पनि जान्छ होइन।
दिनकै किलो किलो सुकाउँछ नेपाल पुलिसले।
बेसिकली सरकारको एउटा कोष केमा गयो भन्दाखेरि आफ्नै एउटा सम्पत्ति बिगार्नमा गयो। तर यदि सरकारले बुझ्यो भने त्यस्तो खालको नीति ल्यायो भने त भोलि गएर किसानलाई त हामीहरूले $35 देखि लिएर $60 त उनीहरूले लगाए बापत मात्रै पनि हामीहरूले दिन्छौँ। त्यसले गर्दाखेरि के हुन्छ, अहिले जुन जलवायु परिवर्तनको समस्याहरू आउँदैछ, अहिले यहाँ मान्छेहरू नेपालमा हजुरको गर्मीको कारणले गर्दाखेरि मर्न थालिसके होइन। त्यसलाई हामीहरूले कसरी लाएर न्यूनीकरण गर्ने? हाम्रो प्रचण्ड प्रधानमन्त्रीज्यूले होइन के भन्छ छ भन्दाखेरि अब 2030सम्म चाहिँ हामीहरू नेट जिरोमा जाने, देश चाहिँ हामीहरूले जसरी भुटान जस्तो कार्बन नेगेटिभमा हामीहरूले जाने भनेर उहाँले भन्नुभएको छ। तर अब होइन कस्तो भन्दाखेरि वक the talk गर्नु पऱ्यो कि अब उहाँहरूलाई पनि गाह्रो होला होइन, कुरा त गरेछ तर जाने कसरी त भन्दाखेरि जानेमा अब त्यसमा हामीहरू जस्तो अब युवा जो देशको लागि भनेर यत्रो हामीहरूले आफ्नो समय दिएका छौँ होइन, हामीहरूलाई उहाँले युटिलाइज गर्न सक्नु पऱ्यो कि।
तयारी चाहिँ अहिले गर्नु पऱ्यो यस्तो कुराहरू। कराईमा होइन गराइमा चाहिँ जानु पऱ्यो।
हामी त दिनलाई तयार छौँ त, देशलाई यदि फाइदा हुन्छ, जनतालाई यदि फाइदा हुन्छ भने हामीलाई पैसा नै चाहिँदैन, हामीहरूले सबै वातावरण पनि बनाइदिन्छौँ।
पुरै समय दिने आफ्नो, पुरै समय दिने आफ्नो।
तर किसानहरूको पेटमा चाहिँ लात हान्नु भएन, नत्र भने चाहिँ फेरि हामीहरू त्यहाँ मर्न पनि तयार हुन्छौँ।
जस्तो हजुरको अब यो नयाँ नयाँ बजेटले चाहिँ अब यसलाई पनि समेट्ने भन्ने कुरा आएको छ होइन। अब यसमा केही चुनौतीहरू पनि छ, तपाईँले पनि भन्नुभयो। अनि यो चुनौतीको बावजुद तपाईँहरूले जस्तो यो व्यवसायमा लाग्नेहरूले चाहिँ यसको नीति निर्माणको लागि सरकारलाई केही दबाब दिनलाई अथवा सहयोग गर्नलाई चाहिँ तपाईँहरूले कस्तो खालको कदम उठाउनु भएको छ अहिलेसम्म?
कार्की हजुर
हजुर अब एकचोटि फेरि सोध्नु ल,
जस्तो अब नयाँ बजेटमा गाँजा खेतीलाई पनि अब
यो हजुरको नयाँ बजेटमा चाहिँ कस्तो भन्दाखेरि उहाँहरूले अहिले रिसर्चको लागि भनेर भन्नुभयो होइन।
वर्षेनी पैसा छुटिन्थ्यो, फेरि आज योभन्दा पहिला पनि पैसा छुट्याएको थियो, हेर्नुहोस्, सर्च गर्नुहोस् त।
अब कस्तो भन्दाखेरि लिगल गर्नको लागि के चाहियो, हामीहरूलाई पब्लिकेसनहरू चाहियो, स्कोपिङ रिभ्यूहरू चाहियो। तर कस्तो भन्दाखेरि अहिले त हामीहरू विभिन्न देशले धेरै रिसर्च गरेर अलरेडी हजुरको त्यो अनलाइन नै छ। तर कस्तो भन्दाखेरि त्यो भोलि गएर रिसर्च पनि के कुरामा गर्ने, जसरी एउटा वातावरणको कुरामा गर्ने कि इन्डस्ट्रियल कुरामा गर्ने कि मेडिकल क्यानाबिस जुन रिक्रिएसनल क्यानाबिस लिगल गरेको थियो, अहिले हजुरलाई
गर्न लागिसक्यो,
इलिगल गर्न लागिसक्यो। किन भन्दाखेरि त्यहाँ हजुरको फिलिपिन्समा चाहिँ उनीहरूले धेरै त्यो बोर्डरबाट चाहिँ त्यो तस्करी गर्न थाल्यो उनीहरूले।
तस्करी हुन थाल्यो,
अब भोलि गएर नेपालमा त हरेक खालको चुनौतीहरू छ नि त, तर हामीसँग सल्युसन छ, हामीसँग यस्तो टेक्नोलोजी छ जसले चाहिँ त्यो सबै कुराहरूलाई मोनिटर गरेर अनि भोलि गएर अन्तर्राष्ट्रिय एउटा क्वालिटी त उनीहरूले खोज्छ नि त।
खुला बोर्डर छ,
हामीहरूको जसरी नेपालको बिउ कुन क्वालिटीको हो, नेपालमा उम्रिने जसरी तराईको कुन क्वालिटी हो, पहाडको कुन क्वालिटी हो, त्यो सबै कुराहरू त हामीहरूले रिसर्च गर्नु पर्नेछ। अब हामीहरू त धेरै वर्षदेखि रिसर्च गरिरहेको, किन भन्दाखेरि किनकि हामीहरूलाई थाहा थियो यो समय आउँछ भनेर, हामीहरू एउटा आशावादी थियौँ। तर अब कस्तो भन्दाखेरि यो समय चाहिँ वास्तवमा टर्निङ पोइन्ट हो क्या हामीहरूको लागि। यदि हामीहरूले अहिले बुझेर अनि त्यसपछि त्यो बजेट पनि राइट ठाउँमा हामीहरूले दियो भने चाहिँ, त्यो रिसर्च राइट कुराहरूमा हामीहरूले गऱ्यो भने चाहिँ भोलि गएर देशको एउटा ब्रान्डिङ पनि हुन्छ क्या। बेसिकली हामीहरूले के चाहन्छौँ भन्दाखेरि देश चाहिँ यो गाँजाको अहिले कम्पिटिसन छ नि त अन्तर्राष्ट्रिय मार्केटमा, भोलि गएर किन नेपालकै गाँजा उनीहरूले लिन्छ त, किन नेपालमा के अरे बाहिरको लगानी आउँछ त भन्दाखेरि त्यसको लागि हामीहरूले त्यो खालको एउटा छवि दिनुपर्ने छ कि। त्यसलाई चाहिँ केले निर्धारण गर्छ भन्दाखेरि नीतिले निर्धारण गर्छ। नत्र भने लास्टमा गएर 4-5वटा कम्पनी मात्रै बन्ने हो, उनीहरूले हजुरको एउटा त्यो के अरे इन्डस्ट्री राखेर उनीहरूलाई फाइदा हुन्छ। किसान भनेको चाहिँ लास्टमा गएर सपना मात्रै हेर्ने, लास्टमा रोल्पा रुकुम जस्तै हुन्छ फेरि होइन।
64% किसानले चाहिँ सधैँ पनि
त्यहाँ त उनीहरूले हजुरको के अरे त्यो चरस नमलिकन त उनीहरू त बाँच्नै गाह्रो हुन्छ नि त। त्यहाँ त ऊ हाम्रो पुलिस दाई पनि यतै हुनुहुन्छ, तर गर्न सक्ने कसैले केही पनि होइन। नत्र भने त उहाँको त हजुरको त्यहाँ त होइन चल्दै चल्दैन, खानै उहाँहरूले पाउनुहुन्छ कि।
बिकिरह, अहिले पनि बिकिरह होला।
त्यसै कारणले गर्दाखेरि सरकारले सोच्नुपर्ने छ।
हस्, धन्यवाद हजुरको। Thank you sir है।
वातावरणको कुरामा चाहिँ एक रोपनी गाँजा लगाउनुहोस् होइन, कतै ठाउँमा रिसर्च हेर्नुहोस्, अनि त्यहाँपछि 4 रोपनी बराबरको साल लगाएको बराबरको अक्सिजन चाहिँ एक रोपनी गाँजाले दिन्छ। यो चाहिँ हेर्नुहोस् त कतै न्युजमा, राम्रो विकिपिडियामा।